जब हामी उपवास बसेर प्रार्थना गर्छौँ होइन, अनि हामीले आफ्नै प्रयासमा हासिल गर्न नसकेको सफलताहरू के गर्न थाल्छौँ, हामीले ती सफलताहरू हासिल गर्न थाल्दछौँ। बाइबलमा थुप्रै होइन प्रभुका दासहरूले उपवास बसेर प्रार्थना गरेको कुराहरू हामी भेटाउन सक्दछौँ। अनि साँच्चै नै अनि जुन प्रार्थनाले चाहिँ एकदमै ठुलो ठुलो कामहरू चाहिँ त्यहाँनिर परमेश्वरले गर्नुभएको कुराहरू हामी देख्न सक्दछौँ। साँच्चै नै त्यहाँ ठुलो ठुलो युद्धहरू है, त्यहाँ चाहिँ इजरायलीहरूले प्रभुका दासहरूले चाहिँ त्यो युद्धहरू जितेको कुराहरू चाहिँ त्यहाँनिर त साँच्चै नै एउटा सहरहरू परिवर्तन भएको कुराहरू, राष्ट्रहरू परिवर्तन भएको, राजाहरू परिवर्तन भएको कुराहरू तपाईँहरू म चाहिँ देख्न सक्छौँ। अचम्म र उद्वेगको अलौकिक काम त्यो उपवास प्रार्थनाद्वारा भएको तपाईँहरू म चाहिँ बाइबलमा भेटाउन सक्दछौँ है। आज साँच्चै नै यहाँ कतिजना तपाईँहरूलाई परमेश्वरको नजिक आउन गाह्रो भइरहेको होला, परमेश्वरको आवाजलाई सुन्न गाह्रो भइरहेको होला है। अनि साँच्चै नै आज तपाईँको जीवनमा एक प्रकारको लडाइँ चलिरहेको होला, अनि जब जुन लडाइँमाथि विजय हासिल गर्नलाई चाहिँ तपाईँलाई गाह्रो भइरहेको होला। हेर्नुहोस् है, तपाईँ विजय हुन चाहिरहनु भएको छ, तपाईँ त्यो माथि त्यसलाई पराजित गर्न चाहिरहनु भएको छ, तर तपाईँ हुन सकिरहनु भएको छैन होला। तपाईँ कतिवटा कुराहरूबाट, त्यो एडिक्सनको कुराहरूबाट, पाप स्वभावहरूबाट है, रोगहरूबाट, ऋणहरूबाट, कति कुराहरूबाट चाहिँ तपाईँ छुटकारा पाउन खोजिरहनु भएको छ, त्यसको लागि प्रार्थना गरिरहनु भएको छ, तर छुटकारा पाउन सकिरहनु भएको छैन होला। म तपाईँहरूलाई यो बिहानी यो कुराले उत्साह दिन चाहन्छु। साँच्चै यदि तपाईँ साँच्चै नै त्यो कुराहरूबाट छुटकारा हुन सक्नु भएको छैन, छुटकारा पाउनु भएको छैन भने तपाईँ उपवास बसेर प्रार्थना गर्न थाल्नुहोस्। अवश्य नै के हुनुहुन्छ, परमेश्वरले त्यो कुराहरूमा तपाईँलाई सफलता दिनुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो जीवनमा कतिवटा यस्ता समस्याहरू हुन्छन् जुन समस्या हट्नको लागि चाहिँ प्रार्थनाले मात्र नभएर उपवास प्रार्थना गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँहरूमा चाहिँ मत्ती 17मा गएर हेर्छौँ भने, मत्ती 17को 14देखि 21 पदमा गएर हेर्छौँ भने त्यहाँनिर एउटा घटना घटेको हामी देख्न सक्छौँ है। त्यहाँनिर साँच्चै नै एउटा बुवाले आफ्नो छोरा, एकजना मानिसको एउटा छोरा हुन्छ, अनि जुन छोरालाई चाहिँ भूत लागेको हुन्छ, छारे रोग लागेको हुन्छ, अनि त्यो छोरा चाहिँ के गर्नुहुन्छ, कहिले आगोमा पर्ने, कहिले पानीमा पर्ने, अनि त्यस्तो किसिमको समस्या हुन्छ। अनि उसले के गर्छ, येशूको चेलाहरूको अगाडि लिएर आफ्नो छोराले ल्याउँछ, प्रार्थना गरिदिनुको लागि भन्छ। अनि चेलाहरूले उनीहरूलाई प्रार्थना गरिदिन्छ। हेर्नुहोस्, अनि तर पनि के हुन्छ, त्यो रोगबाट चाहिँ के हुँदैन, उसको छोरा निको हुँदैन है, त्यहाँबाट उसले छुटकारा पाउँदैन। अनि त्यहाँपछि के हुन्छ, उसले येशूकोमा लिएर आउँछ, येशूले प्रार्थना गर्नुहुन्छ, अनि त्यो केटाको जीवनबाट त्यो भूत निस्केर भाग्छ। हेर्नुहोस्, त्यो केटा निको हुन पुग्छ। हेर्नुहोस्, अनि त्यहाँबाट चेलाहरूले सोध्छन् येशूलाई है, प्रभु हामीले नि प्रार्थना गरे हो, तपाईँले नि प्रार्थना गरे हो, हामीले प्रार्थना गर्दा त्यो भूत निक्लेन, हामीले प्रार्थना गर्दा त्यो केटा निको भएन, तर तपाईँले प्रार्थना गर्दा चाहिँ त्यो भूत निस्क्यो, त्यो केटा निको भयो, त्यो केटा स्वतन्त्र भयो। हालेलुया। अनि येशूले के भन्नुहुन्छ थाहा छ? अनि त्यो चाहिँ तिमीहरूको अल्प विश्वासको कारणले हो। तर पनि कतिवटा यस्तो भूतहरू चाहिँ उपवास प्रार्थना नगरिकन जाँदैनन्। हालेलुया। त्यो तिमीहरूको अल्प विश्वास पनि हो र सँगसँगै कतिवटा यस्ता के अरे भूतहरू चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। हालेलुया। अनि तपाईँ मत्ती 17को 21मा गएर हेर्नुहुन्छ, त्यहाँ यस्तो लेखेको छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैनन् है। कतिवटा यस्तो समस्याहरू हुन्छ, त्यो समस्या चाहिँ हाम्रो जीवनमा साँच्चै नै उपवास प्रार्थना बिना चाहिँ त्यो समस्या समाधान हुँदैन। त्यो कारणले गर्दाखेरि पनि यो बिहानी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ, के कुराले उत्साह दिन चाहन्छु भन्दा चाहिँ, यदि तपाईँहरू उपवास बसेर प्रार्थना गर्नु भइरहेको छैन, तपाईँहरू गर्न चाहनुहुन्छ तर सकिरहनु भएको छैन, विभिन्न कुराहरूले गर्दा तपाईँलाई त्यो उपवास बस्नलाई बाधा भइरहेको छ, म उत्साह दिन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू उपवास बसेर प्रार्थना गर्नुहोस्। हेर्नुहोस्, अचम्मको अलौकिकको काम, उद्वेगको काम, शक्तिको काम परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ है। अनि अर्को कुरा हामीले के विचार गर्नुपर्छ भन्दा चाहिँ उपवास बस्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा, उपवास भन्नुहुन्छ उपवासको समयमा खालि भोकै मात्र बस्ने होइन। धेरैजना मान्छे भोकै मात्र बस्छन्, केही नखाइकन मात्र बस्छन्, तर वास्तविक उपवास भनेको चाहिँ भोकै मात्र बस्ने होइन। भोकै बस्ने एउटा कुरा होला, तर उपवासको समयमा चाहिँ के गर्ने हो, हामीले प्रार्थनामा समय बिताउने, परमेश्वरको वचनमा समय बिताउने, भोकै मात्र बस्ने होइन। धेरै मान्छे भोकै बस्छन् तर प्रार्थना गर्दैनन्, परमेश्वरको वचनमा समय बिताउँदैनन्। तर वास्तवमा उपवास बसेको समयमा चाहिँ हामीले के गर्नुपर्छ है, त्यो शारीरिक भोजनलाई इन्कार गरेर परमेश्वरको उपस्थितिमा, प्रार्थनामा र परमेश्वरको वचनमा तपाईँ र मैले चाहिँ समय बिताउनु पर्दछ है।
अनि उपवासको समयमा चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ भोक राखेर के गर्ने हो? आत्मालाई चाहिँ फिडिङ गर्ने। हालेलुया। आत्मालाई चाहिँ खुवाउने होइन। उपवासको समयमा चाहिँ आत्मालाई भोकेर राख्ने होइन, के खुवाउने? परमेश्वरको वचन खुवाउने। शारीरिक भोजनलाई इन्कार गरेर के गर्ने? आत्मिक भोजन खुवाउने हो। त्यो बेला आत्मिक भोजन खाने हो। उपवासको समयमा चाहिँ आत्मिक भोजन हामीले खानुपर्दछ हेर्नुहोस् है। अनि जब हामीले त्यो कुरा गर्छौँ उपवासको समयमा, कतिचोटि हामीलाई उपवास बस्दाखेरि हामीलाई कता कता त्यो शरीर कमजोर कमजोर भइरहेको, अलिक दुर्बल दुर्बल भइरहेको, गाह्रो गाह्रो भइरहेको यस्तो अनुभव पनि हुनसक्छ तपाईँहरूलाई उपवास बेला। तर तपाईँलाई थाहा छ, तपाईँको उपवास बस्ने क्रममा तपाईँको शरीर तपाईँलाई दुर्बल भए त जस्तो लागे तापनि के हुन्छ? आत्मा चाहिँ मजबुत भइरहेको हुन्छ। हालेलुया। आत्मा चाहिँ बलियो भइरहेको हुन्छ हेर्नुहोस् है। त्यो परमेश्वरको वचनले त्यो समय चाहिँ जब हामी त्यो उपवासको समयमा प्रार्थनामा र परमेश्वरको वचनमा सहायता, त्यसले चाहिँ के हुन्छ? भित्रबाट हामीलाई के गर्छ? मजबुत बनाउने काम गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, आज कतिजना हेर्नु शरीरमा ठिकठाक छ, आत्मामा कमजोर भएको कारणले गर्दाखेरि आज प्रभुमा जसरी अगाडि बढ्नुपर्ने हो, प्रभुमा जसरी हुर्किनु पर्ने हो, प्रभुलाई जसरी बुझ्नुपर्ने हो, त्यो कुराहरू बुझ्न, त्यसरी हुर्किन, त्यसरी अगाडि बढ्न गाह्रो भएको छ। किनभने भित्र कमजोर भएको कारणले गर्दाखेरि। आज परमेश्वरले जुन बोलावट हामीलाई दिनुभएको छ नि, जुन वरदानहरू परमेश्वरले हामीलाई दिनुभएको छ नि, त्यो बोलावट र त्यो वरदान अनुसार किन हामीले काम गरिरहेको सकिरहेको छैन भन्दाखेरि चाहिँ हामी के छौँ? भित्रबाट दुर्बल छौँ। किनभने कुनै पनि काम गर्न के चाहिन्छ? शक्ति चाहिन्छ, बल चाहिन्छ, बुद्धि चाहिन्छ हेर्नुहोस्। तर परमेश्वरको काम गर्नलाई यो खालि शारीरिक शक्ति मात्र भएर हुँदैन, यो शारीरिक ज्ञान मात्र भएर हुँदैन। हामीलाई चाहिँ के चाहिन्छ? पवित्र आत्माको सामर्थ्य चाहिन्छ। परमेश्वरको बोलावट अनुसार काम गर्नको लागि पवित्र आत्माको ज्ञान, त्यो बुद्धि, त्यो समझ शक्ति हामीलाई चाहिन्छ। संसारको ज्ञानले मात्र पर्याप्त हुँदैन हेर्नुहोस्। त्यो कारणले गर्दा यदि तपाईँ म चाहिँ पवित्र आत्माले भरिन चाहन्छ, पवित्र आत्माको शक्तिले, उहाँको ज्ञान र बुद्धिले तपाईँ र म चाहिँ भरिन चाहन्छौँ भने चाहिँ हामीले के गर्नु पर्यो? उपवास सहित प्रार्थना गरेर परमेश्वरलाई के गर्नु पर्यो? खोज्ने काम गर्नु पर्यो। कतिचोटि उपवास भन्न साथ हामीलाई के आउँछ? खाना नखाने, मासु नखाने, पानी नखाने, होइन, यति घन्टा नखाने, यति दिन नखाने भन्ने कुराहरू हामीलाई आउँछ हेर्नुहोस्। तर वास्तवमा उपवास, साँचो उपवास चाहिँ यो छाक छोड्ने होइन हेर्नुहोस्, पाप छोड्ने। हालेलुया, हालेलुया। धेरैचोटि मान्छेहरूले के गरेर आउँछ, उपवास हुँदा छाक त छोडिदिएर आउँछ हेर्नुहोस्, कति घन्टा कति दिन होइन। तर हामी उपवास बसिरहेको हुन्छ, छाक छोडिदिएर आउँछ, पापलाई चाहिँ अँगालेर राखेर आउँछ। तर उपवासको समयमा छाक मात्र छोड्ने होइन, उपवासको समयमा पाप छोड्ने, हाम्रो पाप स्वभावहरूलाई हामीले त्याग्ने हो, हटाउने हो हाम्रो जीवनबाट है। सांसारिक कुराहरूलाई, शरीरको अभिलाषाहरूलाई इन्कार गरेर परमेश्वरको कुराहरू, स्वर्गीय कुराहरू, आत्माको कुरातिर मन लगाउने हो। हालेलुया। है, यो कुरा चाहिँ आज हामी मण्डलीले एकदम चाहिँ भनौँ न प्रश्न गरेर बुझ्न आवश्यक छ। हेर्नुहोस्, उपवासको समयमा हामीले आफ्नो इच्छालाई मारेर परमेश्वरको इच्छालाई पुरा हुन दिने। हेर्नुहोस्, हामीले यो संसारको कुराको खोजी गर्ने होइन। हेर्नुहोस्, उपवास जब हामी उपवास बसेर प्रार्थना गर्छौँ, सांसारिक कुराको खोजी गर्ने होइन। हेर्नुहोस्, परमेश्वरको राज्यको कुरालाई खोजी गर्ने हो। हालेलुया। कतिचोटि हामी बस्नु त बसिरहेको हुन्छ, तर तरिकै मिलेर हुँदैन क्या। अनि तरिका नमिलेपछि अप्ठ्यारो हुन्छ नि, थाहा छ। कुनै पनि काम गर्दाखेरि तरिका मिलेन भने, भाती पुगेन भने के हुन्छ भने अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दा आज हामीले साँच्चै नै कसरी प्रार्थना गर्ने, कसरी उपवास बस्ने, त्यो कुराहरू आज हामीले बुझ्न आवश्यक छ। हेर्नुहोस्, तपाईँहरू म चाहिँ यशायाह 55:6 र 7 मा गएर हेर्छौँ भने त्यहाँ यस्तो लेखेको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। यहाँनिर परमेश्वरतिर फर्किने, पाप कुराहरूलाई इन्कार गर्ने, त्याग्ने कुराहरू चाहिँ यहाँ परमेश्वरलाई खोज्ने कुराहरू चाहिँ लेखेको छ। हेर्नुहोस्, साँच्चै नै उपवास बस्ने क्रममा चाहिँ हामीले त्यो पाप स्वभावहरूलाई, पाप कुराहरूलाई इन्कार गरेर, त्यो कुराहरूलाई, शरीरको अभिलाषाहरूलाई त्यागेर परमेश्वरलाई खोज्ने हो। हेर्नुहोस्, जब हामी त्यो गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ? सित्तैमा तपाईँ मलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। है, तपाईँहरूमा चाहिँ योनाको पुस्तकमा गएर तपाईँहरूमा हेर्छ भने त्यहाँ निनब्बे सहरमा चाहिँ एकदमै पाप बढेको थियो हेर्नुहोस्। अनि परमेश्वर त्यो निनब्बेका मानिसहरूदेखि भन्न चाहिँ खुसी हुनुहुन्थेन। त्यहाँनिर तिनीहरूको माझमा चाहिँ त्यहाँनिर हामी योनालाई पठाएको कुरा देख्न सक्छौँ। सर्टकटमा भनिदिएको स्टोरी आएको छ, तर सर्टकटमा। अनि जब त्यहाँनिर चाहिँ योनाले निनब्बे सहरमा गएर परमेश्वरको कुरा त्यहाँका मानिसहरूलाई गएर भनिदिन्छ नि, त्यो सहरमा गएर घोषणा गरिदिन्छ नि, तब के हुन्छ थाहा छ? त्यो कुरा सुनेर त्यो सहरको राजा, त्यो सहरका सबैजना प्रजा, सबै मानिसहरू मात्र नभएर त्यहाँनिर कस्तो खालको उन्नति हुन्छ नि, गाई बस्तुले समेत त्यहाँनिर उपवास बस्नुपर्ने। जब तिनीहरूले त्यो अगमवक्ताको कुरा सुन्छन् नि, सुनिसकेपछि उनीहरूले के गर्छन्? उपवास बसेर प्रार्थना गर्छन्। अनि त्यहाँबाट के हुन्छ? अनि परमेश्वरले निनब्बे सहरलाई नष्ट हुनदेखि बचाउनुहुन्छ। हालेलुया। नष्ट गर्नुदेखि रोकिनुहुन्छ। उपवास प्रार्थनाले साँच्चै नै त्यहाँ परमेश्वरको मनलाई बदल्ने काम पनि गर्नुहुन्छ। हालेलुया। त्यो कारण हेर्नुहोस्, यस्तो शक्ति छ हेर्नुहोस् उपवास प्रार्थना। त्यो सहर नष्ट हुनेवाला थियो, त्यहाँका मानिसहरू सबैजना नष्ट हुनेवाला थियो, मर्नेवाला थियो। तर जब उनीहरूले प्रार्थना गरेर, उपवास बसेर प्रार्थना गरेर, पाप कुरालाई चाहिँ त्यागेर परमेश्वरलाई खोज्ने काम गरेर चाहिँ, परमेश्वरलाई पुकार्ने काम गरेर चाहिँ परमेश्वरले उनीहरूलाई नष्ट हुनदेखि त्यहाँनिर चाहिँ के भन्छ, बचाउनु भएको छ। आज साँच्चै नै तपाईँको जीवनमा कतिवटा त्यस्तो कुराहरू होला, नष्ट भइरहेको कुरा देखिरहनु भयो होला, कोही नष्ट हुने क्रममा होला। यदि तपाईँले साँच्चै नै उपवास बसेर तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई पुकार्नुहुन्छ भने अवश्य नै परमेश्वरले तपाईँको परिवारलाई, तपाईँलाई नष्ट हुनदेखि के गर्नुहुन्छ, बचाउनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूलाई उपवास बस्नको लागि कतिचोटि हामीलाई अल्छी लाग्छ हेर्नुहोस्, होइन, भोकै बस्न हामीलाई गाह्रो लाग्छ हेर्नुहोस्, होइन। म उत्साह दिन चाहन्छु, एकदम हामी विश्वासी भइसकेपछि, क्रिस्टलाई विश्वास गर्ने है उहाँको छोराछोरीहरू हामी भइसकेपछि आज हामीले उपवास बस्नुपर्छ हेर्नुहोस्। उपवास बसेर उहाँलाई खोज्नुपर्छ, उपवास बसेर हामीले चाहिँ प्रार्थना गर्नुपर्छ हेर्नुहोस्। अनि आज साँच्चै नै जुन प्रार्थना चाहिँ के गर्छ, तपाईँ र मेरो परिवारलाई नाश हुनदेखि के गर्छ, जोगाउने काम गर्छ। तपाईँ मेरो भत्केको कुरा, बिग्रिएको कुरालाई फेरि रेस्टोर गर्ने, पुनर्स्थापना गर्ने काम गर्छ उपवास प्रार्थना हेर्नुहोस्। तपाईँहरू म चाहिँ त्यो नेहेम्याह है, नेहेम्याहको जीवनमा हेर्छ भने त्यहाँ नेहेम्याहले जब यरूशलेमको पर्खाल भत्किएको कुराहरू, मूल ढोकाहरू चाहिँ आगोले नष्ट भएको कुराहरू सुन्दछ है नेहेम्याहले, अनि उनले के गर्छ, इजरायलीहरूले गरेको पापको निम्ति पश्चाताप गर्छ हेर्नुहोस्, अनि उपवास बसेर प्रार्थना गर्छ हेर्नुहोस्। अनि परमेश्वरले के गर्नुहुन्छ, त्यो नेहेम्याहको प्रार्थना सुन्नुहुन्छ र त्यो भत्केको पर्खाललाई फेरि के गर्नुहुन्छ, पुनर्निर्माण गर्ने काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यो कारणले गर्दा हेर्नुहोस्, उपवास सहित प्रार्थना गर्न एकदम आवश्यक छ हेर्नुहोस्। एकदमै महत्त्वपूर्ण विषय हो यो, एकदमै हामीले बुझ्नुपर्ने विषय हो हेर्नुहोस्। यहाँनिर नेहेम्याहले हेर्नुहोस्, त्यो इजरायलीहरूले गरेको पापको निम्ति के गरेको छ, पश्चाताप गरेर उपवास बसेर प्रार्थना गरेको छ, पश्चाताप गरेको छ। अनि जसले गर्दाखेरि के गरेको छ, फेरि त्यो भत्किएको पर्खाल चाहिँ फेरि परमेश्वरले निर्माण गर्नुभयो। आज होला तपाईँको परिवारमा, तपाईँको जीवनमा कति कुराहरू भत्किएको होला, तर तपाईँ उपवास बसेर पश्चाताप गर्दै तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको परिवारको लागि प्रार्थना गर्नुहुन्छ, साथीभाइको लागि प्रार्थना, मण्डलीको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरले फेरि के गर्नुहुन्छ, हाम्रो परिवारलाई है पुनर्स्थापना गर्ने, हाम्रो जीवनमा भत्केका कुराहरूलाई फेरि पुनर्स्थापित गर्ने काम गर्नुहुन्छ। हाम्रो परमेश्वर पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर भत्केको कुराहरूलाई फेरि बढाउन सक्नुहुन्छ, टुटेको कुराहरूलाई परमेश्वर जोड्न सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, जुन बेला बाइबलमा यस्तो थुप्रै छन्, मैले उदाहरण दिइरहेको छु, उपवास बसेर परमेश्वरले त्यहाँ अलौकिक काम गर्नुभएको घटनाहरू सुनाउँदैछु। तपाईँहरू म चाहिँ दानियलको पुस्तकमा हेर्छ भने दानियल र दानियलका तिनजना साथीहरू, उनीहरूलाई बेबिलोनीहरूले उनीहरूको देशबाट कब्जा गरेर उनीहरूको देशमा दास बनाउन लगेको हुन्छ हेर्नुहोस्। अनि त्यो समय छ नि, दानियल र दानियलका साथीहरूले उपवास बसेर परमेश्वरको अगुवाई खोजेको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ। उनीहरूले त्यहाँ त्यो सहरको दामी दामी कुराहरूलाई इन्कार गरेको, त्यहाँको मिष्ठान्न भोजनहरूलाई चाहिँ त्यो दरबारको 84 व्यञ्जन भनौँ न, त्यहाँ थिएन होला, तर पनि हाम्रो नेपालमा चाहिँ 84 व्यञ्जन हुन्छ दरबारको खाना, होइन? त्यो दरबारको त्यो मिष्ठान्न भोजनहरूलाई इन्कार गरेको हेर्नुहोस् कुराहरू हामी त्यहाँनिर देख्छौँ। तर उनीहरूले के गरेको, उपवास बसेर परमेश्वरको के गरेको, अगुवाई खोजेको कुराहरू तपाईँहरू म चाहिँ त्यहाँनिर देख्न सक्छौँ। जसले गर्दाखेरि के भएको छ, दानियलहरूलाई परमेश्वरले के गर्नुभएको छ, त्यहाँनिर दानियलहरूलाई दास बनाउनु लागेको थियो, तर त्यहाँनिर शासक बनाएर स्थापित गर्नुभएको छ। हालेलुया। आज हेर्नुहोस्, तपाईँलाई दुष्टले जहिले पनि तपाईँलाई डाउन फेदमै राख्न खोजिरहेको होला, हेर्नुहोस्, तपाईँलाई थिचो मिचोमै राख्न खोजिरहेको होला, तपाईँलाई कहिल्यै उठ्न भनौँ न दुष्टले नचाहिरहेको होला। तर म यो कुराले तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, यदि तपाईँ साँच्चै नै उपवास बसेर प्रार्थना गर्दै परमेश्वरको अगुवाई तपाईँ खोज्नुहुन्छ भने छ नि, दुष्टको योजना तपाईँको जीवनमा पुरा हुने छैन। हालेलुया। परमेश्वरले तपाईँको अवस्थादेखि परमेश्वरले धेरै माथि तपाईँलाई उचाल्नुहुन्छ। सायद तपाईँले नसोचेको, तपाईँको दिमागले पनि सोचेको छैन होला, त्यो ठाउँमा परमेश्वरले तपाईँलाई पुऱ्याउनुहुन्छ, त्यो सफलता परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हामी अल्छी नगरौँ, हेर्नुहोस्, गाह्रो नमानौँ। हेर्नुहोस्, कतिचोटि हामीलाई गाह्रो हुन्छ, हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा आउन गाह्रो हुन्छ, प्रार्थना गर्न 5 मिनट प्रार्थनामा समय बिताउन हामीलाई गाह्रो हुन्छ, एक दिन भोकै बस्न हामीलाई गाह्रो हुन्छ। हेर्नुहोस्, तर आज हामीले यही कुरा नगरेको कारणले गर्दाखेरि हाम्रो जीवन झन् धेरै गाह्रो, झन् धेरै गाह्रो, झन् धेरै गाह्रो हुँदै गइरहेको छ। हामी झन् कमजोर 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 हुँदै गइरहेको छौँ। परमेश्वर हामीलाई कमजोर अवस्थामा देख्न चाहनुहुन्न। हेर्नुहोस्, परमेश्वर तपाईँ र मलाई आत्मिक, शारीरिक, मानसिक रूपमा के भन्छ, बलियो भएको परमेश्वर चाहनुहुन्छ। बलियो रूपमा परमेश्वर तपाईँ र मलाई देख्न चाहनुहुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु, यदि साँच्चै नै तपाईँ भित्रबाट तपाईँ बलियो हुन चाहनुहुन्छ, भित्रबाट तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ भने तपाईँ उपवास बसेर प्रार्थना गर्नुहोस् होला। उपवास बस्दाखेरि तपाईँलाई केही समय तपाईँले आफूलाई कमजोर महसुस पाउनु होला, कमजोर फिल गर्नु होला, तर केही समय पश्चात तपाईँले के गर्नुहुन्छ, आफूलाई शक्तिशाली भेटाउनुहुन्छ। हालेलुया। आफूलाई बलियो भएको भेटाउनु हुनेछ। हेर्नुहोस्, तपाईँलाई थाहा छ, जब उनीहरूले त्यसरी त्यहाँनिर उनीहरूले दानियल र दानियलका साथीले चाहिँ संसारको कुरासँग सम्झौता नगरेको, तर परमेश्वरमा आफूले आफूलाई समर्पण गरेको कुराहरू हामी देख्न सक्दछौँ। जसको कारण के थाहा छ, त्यहाँको राजाले है, त्यहाँका मानिसहरूले है, उनीहरूको जीवनमा के देखाएका छन्, परमेश्वरलाई देखाएका छन्। हालेलुया। परमेश्वरको कामलाई है, परमेश्वर जीवित हुनुहुँदो रहेछ, यिनीहरूले विश्वास गरेको परमेश्वर चाहिँ जीवित हुनुहुँदो रहेछ भनेर त्यहाँका मानिसहरूले चाहिँ देखेको कुराहरू तपाईँहरू म चाहिँ देख्न सक्दछ। हेर्नुहोस् त्यहाँ बाइबलमा है, उनीहरूको जीवनमा हामी पवित्र आत्माको फललाई हामी देख्न सक्दछौँ। हेर्नुहोस्, आज कतिचोटि हेर्नुहोस्, हामीलाई यो संसारिक कुराहरू, संसारिक अभिलाषाहरू, हाम्रो आफ्नै कति इच्छा आकाङ्क्षाहरूलाई मार्न गाह्रो भइरहेको हुन्छ। अनि आज हामी साँच्चै त्यो कुरामाथि हामी विजय प्राप्त गर्न चाहन्छौँ, त्यो कुरालाई हामी मार्न चाहन्छौँ भने हामीले उपवास बसेर प्रार्थना गर्नुपर्ने हुन्छ। आज साँच्चै नै नत्र भने हामीलाई जित्न गाह्रो हुन्छ, त्यो संसारिक अभिलाषाहरू, संसारिक इच्छा आकाङ्क्षालाई जित्नलाई गाह्रो हुन्छ यदि हामीले उपवास बसेर प्रार्थना गरेनौँ भने। त्यो कुराबाट छुटकारा पाउन तपाईँलाई मलाई एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, कतिचोटि त्यो हाम्रो आफ्नो इच्छा आकाङ्क्षा मर्दाखेरि हामीलाई घाटा लागेको जस्तो पनि लाग्न सक्छ। हेर्नुहोस्, तर वास्तवमा घाटा होइन, हामीलाई फाइदा भएर हुन्छ। हेर्नुहोस्, भनेर चाहिँ एउटा बिउ मरेपछि धेरै धेरै फलाउँछ। हालेलुया। तपाईँको संसारिक कुराहरू एउटा मर्छ, तर परमेश्वरको त्यहाँ धेरैवटा कुरा के भइरहेको छ, तपाईँको जीवनमा जन्मिरहेको हुन्छ। हेर्नुहोस्, हालेलुया। धेरै तपाईँले जब संसारको कुराहरूलाई तपाईँले आफ्नो इच्छा आकाङ्क्षालाई मान्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको कुराले जन्म लिइरहेको हुन्छ। हेर्नुहोस्, यदि हामी साँच्चै नै परमेश्वरको कुरा हाम्रो जीवनमा देखिएको हामी चाहन्छौँ भने, परमेश्वरको आत्माको त्यो पवित्र आत्माको फल हाम्रो जीवनमा हामी देख्न चाहन्छौँ भने हामीले हाम्रो कुरालाई मार्नै पर्ने हुन्छ, हामीले आफूले आफूलाई मार्नै पर्ने हुन्छ, हाम्रो आफ्नो इच्छालाई हामीले मार्नै पर्ने हुन्छ। किनभने नमरिकन फल फल्न सकिँदैन। यूहन्ना 12:24 र 26 यस्तो लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ। हेर्नुहोस्, दुइटा हुँदैन, नमरेसम्म दुइटा हुँदैन। हेर्नुहोस्, बिउ बुझ्नुभयो, तर त्यो मऱ्यो भने त्यसले धेरै फल फलाउँछ। हेर्नुहोस्, जब त्यो कुहिन्छ नि, माटोमा हालेर कुहिएर सबै हुन्छ नि त्यो, त्यहाँपछि के हुन्छ, फेरि त्यो हुर्केर त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ। हेर्नुहोस्, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यही हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। प्रश्न, कतिचोटि हामीले त्यो आफ्नो कुराहरू गुमाउन नखोजेको, संसारको कुराहरूलाई त्याग्न नसकेको कारणले गर्दाखेरि हामीले स्वर्गीय कुराहरू, परमेश्वरको कुराहरू चाहिँ गुमाइ पठाइरहेको छ। सुन्नु भएन? अनि यहाँनिर भनेको छ, हेर्नुहोस्, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लै हुन्छ भनेको छ। तर जब त्यो मर्छ त्यसले के गर्छ? धेरै फल फल्छ। एउटा मर्या हुन्छ, एउटा बिउबाट धेरै फल फल्छ। आज साँच्चै नै कतिवटा कुरा हामीमा भएको कतिवटा कुरा तपाईँहरू मैले चाहिँ मार्छौँ भन्ने छ नि। अनि साँच्चै नै धेरै परमेश्वरको धेरै कुराहरू हाम्रो जीवनमा देखा पर्न थाल्छ। मानिसहरूले परमेश्वर तपाईँहरू मेरो जीवनमा देख्न थाल्छ। हाम्रो बोलीमा परमेश्वर होइन उनीहरूले देख्न थाल्छन् हेर्नुहोस्। हाम्रो व्यवहारमा परमेश्वर उनीहरूले देख्न थाल्छन् हेर्नुहोस्। अनि कतिचोटि चाहिँ हामीले आफूले आफूलाई मार्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज हामीलाई हेर्दाखेरि पनि एउटै के केही नै फरक छैन। ला एउटै फरक के भन्दा चाहिँ शनिबार यिनीहरू चर्च जान्छन् त्यही हो होइन, शनिबार चर्च जान्छन् डिफ्रेन्स त्यति मात्र हो। किनभने त्यो संसारको मान्छेले जिउने तरिका, ऊ पनि आफ्नो घाँस बाँस कपासकै लागि जिरहेछ, म पनि घाँस बाँस कपासकै लागि जिरहेको छु, के डिफ्रेन्स भयो? क्रिस्चियनहरू चाहिँ घाँस र बाँस कपासको लागि मात्र होइन, परमेश्वरको लागि जिउनुपर्छ। हालेलुया है, नत्र भने त एउटै हो। हेर्नुहोस्, एउटै टाइमको मुला जस्तो हुन्छ। हामी एउटै टाइमको मुला हुनु हुँदैन। हेर्नुहोस्, हामी फरक हुनुपर्छ। हामी परमेश्वरको छोरा, हामी ज्योतिका सन्तान हो, हामी फरक हुनुपर्छ। हेर्नुहोस्, अनि आज साथीले धेरैजनाले यस्तो प्रश्न पनि गरेर उपवास नै बसेर प्रार्थना गर्नुपर्छ त भनेर प्रार्थना गरेर, म भन्छु पर्छ है, यो एकदमै आवश्यक छ। हेर्नुहोस्, किन थाहा छ? स्वयं येशूले त मिनिस्ट्रीमा निक्लिनु भन्नुहुन्छ, निक्लिनुभन्दा अगाडि 40 दिनसम्म चाहिँ उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो, उपवास बसेर प्रार्थना गर्नुभयो। येशूले गर्नुपर्छ भने तपाईँले मैले गर्नु पर्दैन? अवश्य गर्नुपर्छ। हेर्नुहोस्, येशूले फेरि 40 दिन प्रार्थना गरेपछि अरू दिन चाहिँ गर्नु भएन भन्ने कुरा होइन। उहाँले प्रत्येक दिन प्रार्थना गर्नुहुन्थ्यो, उहाँ बिहान प्रार्थना गर्नुहुन्थ्यो, दिउँसो प्रार्थना, होल नाइट प्रेयर हान्नुहुन्थ्यो। हेर्नुहोस् तपाईँको चाहिँ होइन। अनि आज येशूले प्रार्थना गर्नुभयो भने चाहिँ तपाईँहरू मैले प्रार्थना गर्नु, येशूले उपवास बस्नुभयो भने चाहिँ तपाईँहरू मैले उपवास बस्नु पर्ने अवश्य पर्छ। अझै हामीले बढ्ता गरेर पर्छ, अझै हामीले धेरै पर्छ। हेर्नुहोस् है, प्रभुले हामीलाई सिकाउनकै लागि त्यो कुरा गर्नुभएको। हेर्नुहोस्, आज हामी आफूले आफूलाई बसौँ। हामी यो 365 दिन हुन्छ वर्षमा, कति दिन उपवास बस्छ हामी? म त भन्छु हेर्नुहोस्, वर्षमा केही नभए 40 दिन चाहिँ एकचोटि उपवास बस्नुपर्छ। 40 दिन सकेन भने 21 दिन, अरू त्यो 21 दिन पनि सकिँदैन भने हप्तामा 2 दिन, हप्तामा 2 दिन पनि सकिँदैन भने हप्ताको एक दिन त बस्नै पर्छ। हालेलुया। यदि तपाईँहरू म त साँच्चै नै है विश्वासी हौ भन्छौँ भने, ख्रीष्टलाई विश्वास गर्छौँ भने चाहिँ तपाईँहरू मैले अब त्यति सक्दैन भने हप्ताको एकचोटि भयो भने हामीले बस्नै पर्छ। हेर्नुहोस्, उपवास बसेर प्रार्थना गर्नै पर्छ, खोज्नै पर्छ हामीले परमेश्वरलाई। हेर्नुहोस्, अन्तिममा म तपाईँहरूलाई यही नै भन्न चाहन्छु। हेर्नुहोस्, परमेश्वर हुनुहुन्छ भने दुष्ट पनि छ, अनि दुष्टले पनि हाम्रो जीवनमा काम गर्न चाहिरहेको हुन्छ। हेर्नुहोस्, दुष्ट हाम्रो जीवनमा पीडा देख्न चाहन्छ, असफलता देख्न चाहन्छ, रोग देख्न चाहन्छ, हामीलाई जहिले पनि दुःख दिन चाहन्छ उसले। हेर्नुहोस्, होइन, उसको काम भनेको हामीलाई परमेश्वरको काम हाम्रो जीवनमा पुरा हुन नदिने हो। हेर्नुहोस्, उसको काम भनेको परमेश्वरको नजिक हामीलाई जान नदिने हो। हेर्नुहोस्, बुझ्नु भएन? उसको काम भनेको कसरी हुन्छ परमेश्वरमा अगाडि बढ्न नदिने, तपाईँले मलाई रोक्ने हो। हेर्नुहोस्, उसको काम भनेको तपाईँले मलाई नष्ट गर्ने हो। हेर्नुहोस्, तपाईँहरू मसँग भएको कुरालाई चोर्ने हो। हेर्नुहोस्, तपाईँहरू मसँग भएको आनन्द, खुसी, आशिष, स्वस्थ, यो सबै कुराहरू चोर्ने हो। त्यो त चोर हो। यूहन्ना 10:10 त चोर त चोर्न र मार्न भने आयो, तर म त तिमीहरूले अनन्त जीवन त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। बुझ्नु भएन? अनि आज साँच्चै नै त्यो दुष्टमाथि, त्यसले ल्याउने परीक्षाहरूमाथि, त्यसले हेर्नुहोस् प्रत्येक दिन हाम्रो जीवनमा परीक्षाहरू ल्याएर हुन्छ। हेर्नुहोस्, त्यो परीक्षामाथि तपाईँहरू म चाहिँ विजय हुन चाहन्छ भने छ नि, तपाईँहरू मैले उपवास बसेर प्रार्थना गर्नुपर्ने छ। होला कतिचोटि त्यो विगतमा दुष्टले कतिवटा कुरा तपाईँहरू मेरो भताभुङ्ग बनाएको होला। अब यो वर्ष त्यो भताभुङ्ग भएको कुराहरू फेरि पुनर्स्थापित भएको तपाईँहरू म देख्न चाहन्छ भने चाहिँ तपाईँहरू मैले उपवास बसेर प्रार्थना गर्नु। हालेलुया। उपवास बसेर प्रार्थना गर्न थाल्नु परेको छ। जसरी नेहेमियाले प्रार्थना गर्दाखेरि त्यो भत्केको पर्खालहरू चाहिँ फेरि परमेश्वरले पुनर्निर्माण गर्नुभएको थियो, त्यसरी नै यदि आज साँच्चै नै तपाईँहरू मैले उपवास बसेर प्रार्थना गर्छु भने गएका दिनमा विगतमा दुष्टले बिगारेका कुराहरूलाई परमेश्वरले फेरि बनाउनुहुन्छ, दुष्टले भत्काएको कुराहरूलाई फेरि परमेश्वरले पुनर्निर्माण गर्नुहुनेछ। हालेलुया, हालेलुया। है, आज हामी सबैजना भनौँ न, हामीलाई सबैजनालाई थाहा छ, हामीले परमेश्वरमा आफ्नो जीवन चाहिँ समर्पण गर्नुपर्छ, हामी समर्पित हुनुपर्छ। तर कतिचोटि हाम्रो आफ्नै शक्तिले हामीले आफूले आफूलाई समर्पण गर्न सकिरहेको हुँदैन क्या। अनि त्यसको लागि हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। अनि आज साँच्चै नै तपाईँ चाहनुहुन्छ परमेश्वरमा अगाडि बढ्न, परमेश्वरमा समर्पित हुन तपाईँ चाहनुहुन्छ, तर सकिरहनु भएको छैन, विभिन्न कुराहरूले तपाईँलाई गाह्रो बनाइरहेछ भने तपाईँ प्रार्थना गर्नुहोस्। उपवास बसेर प्रार्थना मात्र होइन, उपवास बसेर प्रार्थना गर्नुहोस्। जब तपाईँ उपवास बसेर प्रार्थना गर्नुहुन्छ तपाईँलाई त्यो शक्ति मिल्छ जुन शक्तिले चाहिँ तपाईँलाई के गर्छ, परमेश्वरमा समर्पित हुनलाई चाहिँ मद्दत गर्छ, सहायता पुऱ्याउँछ। हालेलुया। आज साँच्चै नै हामी समर्पण हुन नसकेकै यो उपवास बसेर प्रार्थना नगरेको कारणले गर्दा त्यो कारण एकदम इम्पोर्टेन्ट हो। जब हाम्रो त शक्ति प्राप्त, शक्ति गेन भइरहेको हुन्छ, हेर्नुहोस्, अनावश्यक कुराहरू चाहिँ उपवास बसेर हटिरहेको हुन्छ, अनि परमेश्वरको कुरा चाहिँ, परमेश्वरको शक्ति चाहिँ हामीले प्राप्त गरिरहेको हुन्छ। त्यो एकदम इम्पोर्टेन्ट है। अनि आज साँच्चै नै हामी खालि यो शरीर त एभ्रिडे भोकाउँछ, तर आत्मा भोकाइरहेको हामीलाई थाहा नै हुँदैन। हेर्नुहोस्, आत्मा भोकाइ नै रहेको हुँदैन, तिर्खाइ नै रहेको हुँदैन। हेर्नुहोस्, अनि त्यही कारणले गर्दाखेरि अब भोकाएकै छैन भने कसरी उसलाई चाहिँ परमेश्वरले भर्नुहुन्छ, तिर्खाएकै छैन भने कसरी तृप्त पार्नुहुन्छ? तपाईँ भोकै नलागे मान्छेलाई तपाईँले कसरी खुवाउन सक्नुहुन्छ, तिर्खै नलागे मान्छेले कसरी पिलाउन सक्नुहुन्छ? त्यो कारणले गर्दाखेरि यदि साँच्चै नै तपाईँ परमेश्वरको निम्ति भोगाउनुहुन्छ, तिर्खाउनुहुन्छ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई भर्ने काम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई तृप्त पार्ने काम गर्नुहुन्छ। आमेन, आमेन। है, हुन्छ। फेरि पनि तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू उपवास बसेर प्रार्थना गर्नुहोस्, किनभने हेर्नुहोस् यो वर्ष परमेश्वर तपाईँहरूको जीवनमा एउटा नयाँ काम, महान काम गर्न जाँदै हुनुहुन्छ। हेर्नुहोस् है, हालेलुया। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको छ। जय मसीह।